साल धेरै लागेछ बाबालाई, त्यही भएर बाबा हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel again and म हो आरती मगर फ्रम म्याग्दी। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भएर आज बिहान उठ्दा बित्तिकै कहाँ हिँडेको छु भने साथीहरू तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भ्लग चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला। म चाहिँ एउटा छोटा सा क्युट सा ठाउँमा जाँदैछु कि साथीहरू, एकदम वन जङ्गलले घेरेको ठाउँमा आइपुगेको छु, लगभग आइपुग्न लाग्यौँ। सो अनि तपाईँहरूको नयाँ नौलो हाल खबर के छ, अनि तपाईँहरूको न्यु इयर कस्तो भयो कृपया सेयर गर्नुहोला। मेरो त के भन्नु हो साथीहरू, मेरो त के भन्नु भने जस्तो यो जिन्दगीमा के भइदिएको भए। ओहो साथीहरू, जति मैले जे गर्छु भने पनि भने जस्तो हुँदैन कि केही। त्यो मेरो न्यु इयर पनि त्यस्तै भयो। आज चाहिँ हिजो न्यु इयर त्यस्तै भयो, आज चाहिँ बिहान बिहानै फेरि यसरी डोको बोकेर पुरै म जाँदैछु मेरो माइती गाउँ घर माथि लेकतिरको ठाउँमा जाँदैछु साथीहरू। सो अनि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र मेरो भ्लगलाई अनि मेरो युट्युब च्यानललाई जसले माया गरिदिनु भएको छ, मेरो गाउँले जीवनशैलीलाई जसले माया गरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अझै यसरी नै साथ सपोर्ट दिइराख्नुहोला भन्न चाहन्छु साथीहरू। सो तपाईँहरूले सपोर्ट दिए पो मलाई पनि अझै यस्तो गाउँघरको लाइफ स्टाइल जीवनलाई क्याप्चर गरेर तपाईँहरूको सामु लिएर आउने हौसला बढ्नेछ नि त साथीहरू। सो त्यसैले कृपया मेरो भ्लग हेरिसकेपछि चाहिँ एक सब्सक्राइब गरिदिनु है साथीहरू, केही जाँदैन हो भन्छु। खै हुन त आफूलाई मन पर्ने नपर्ने कुरा हो साथीहरू, अब जबरजस्ती कर गर्नु पनि भएन। यदि हेर्नुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि मेरो भ्लग चाहिँ धेरैजसो अनसब्सक्राइबरहरूले हेर्नुहुन्छ, सब्सक्राइबरहरूले भन्दा पनि अनसब्सक्राइबरहरूले हेर्नुहुन्छ साथीहरू। सो त्यसैले मेरो भ्लग हेरिसकेपछि चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि कहाँ जाँदैछु के गर्दैछु भनेर तपाईँहरूलाई सेयर गर्ने नै छु। कृपया मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि फाइनली साथीहरू हामी चाहिँ आउनुपर्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँहरूको जौहरू यस्तो पाकेको छ, अनि पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले सेतै हिमालमा चाहिँ हिउँ अलिअलि परेछ है। अस्तिदेखि केही दिन पानी परेको थियो नि त, त्यही भएर हिमालमा आजभोलि चाहिँ हिउँ एकदम परिरहेको छ साथीहरू। म चाहिँ खासमा भन्नुपर्दा आज चाहिँ मेरो माइत आएको हो। माइत पनि आफ्नै कामले हो नि, फेरि माइतको कामले होइन, आलु कुटाउन आएको साथीहरू म चाहिँ यहाँ। अनि आमा चाहिँ पर जौँ काट्दैछन् मेरी आमा चाहिँ। हामी चाहिँ भर्खर आइपुग्यौँ, पानी उठेदेखि मुखमा पानी पनि नहालेर आएको, गाह्रो भयो यहाँ आउँदा चाहिँ। अनि जौहरू पनि यस्तो पाकिरहेको छ यहाँ चाहिँ। अनि यो चाहिँ मेरो माइती गाउँको, मेरो माइतीहरूको सानो सुन्दर क्युट स्या क्युट छोटा सा छोटा गाउँ हो साथीहरू। यो चाहिँ माथि जङ्गलको काखमा रहेको सुन्दर सा सुन्दर हाँसखोला भन्ने ठाउँ हो साथीहरू। आलु पनि यस्तो हर्रै भइसकेको छ, कसैले त कुटाइसकेछन्, तर हामी चाहिँ आज फर्स्ट टाइम आउँदैछु। मेरो आलु पनि कुटाउने भएको छ। हेलो भैँसी, यसरी अहिले आएको लागेर यिनीहरू चाहिँ धेरै जसो वन जङ्गलमा बस्छन् साथीहरू। बाउ त आसिनन् त आमा, अहिले गाह्रो छ। ए दुईको पहिरन त्यस्तो छ साथीहरू। अनि मैले चाहिँ यहाँ पकाउँदैछु फापरको साग र कल्ला।
ल साथीहरू, यो के हो भन्नु त?
खापरको साग र कल्ला परार पारेर खाम बनायो, पकाउँदैछु, पाकी पनि सक्यो।
ल कमेन्ट बक्स।
अनि हाम्रो आमा हुनुहुन्छ यहाँ।
ल के हो साथीहरू यो कमेन्ट बक्समा गएर भन्नुहोला। मम्मी
त्यो त सबैले चिन्नेछन् क्या, के कुरा गर्छस्।
के हुन्न र साथीहरू, यो चाहिँ के हो?
अनि मेरो बाबा चाहिँ अघि भर्खर आएर त्यहाँ सुतेर, हिजो नयाँ साल धेरै लागेछ बाबालाई, त्यही भएर सुतिरहेको बाबा चाहिँ। म चाहिँ यहाँ खाना पकाउँदैछु। खै काम गर्ने त कति बेला हो साथीहरू, अब गाह्रो छ। पिसीको खोर्सानी छैन र आमा? पिसीको खोर्सानी।
छैन। ल साथीहरू यो के हो?
यसरी खाना पकाउँदैछु साथीहरू, लगभग रेडी भइसक्यो खाना चाहिँ। अनि यहाँ अन्डाको झोल खाने भनेर अन्डा फिटेर रेडी बनाइसकेको मैले। अनि साग र कल्ला भुटिसक्यौँ, भात पनि पाकिसक्यो, ढिँडो पनि पाकिसक्यो। अब चाहिँ यहाँ अन्डाको झोल बनाएर खाने हो साथीहरू। अब चाहिँ केही क्षणपछि। है त्यो रोटी साह्रो भएको छैन कारे मकैको मेरी आमै।
आत्मा
रिसाए पनि रिसाऊ, हामी चाहिँ खाना खान लागेको गाइसहरू यहाँ। अनि हाम्रो बाबालाई चाहिँ हिजो साह्रै नयाँ साल लागेको रे, त्यही भएर भर्खरै सुतेर उठेर खाना खाँदैछौँ बाबा।
अस्ति आएको निकोसी गएर अस्ति आएको नि त, बाजे भनेको बाजे हो।
मोबाइल नेटवर्क गतिलो भएन छ साथी हो।
साथीहरू मम्मी यहाँ जुनमा
के रे रिसिँदैन। तिमी पनि चिरिक्क, तिमी पनि चिरिक्क पारे खाना खाँदैछन् बाबाले भन्न। गङ्गा रिसाइरहेको छ, म आमा बाबा मात्र क्यामेरामा देखेर रिसाएर उता गएको छ। मेरो बाबा आमालाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। यता फर्कौँ न बाउ, यता
बाजेको नाम दाजुबे, बाजेको नाम खाइ
नभन्ने पो त्यस्तो बाजेर बुझीलाई त्यस्तो हुन्छ नि त।
अखन नाम भनिदिनु पर्छ, थाहा हुन्छ होला।
यस्तो भने पनि थाहा भन्छन् नि त, के टाढो टाढो देखेपछि मान्छे छन् होला। खैले ले मेरो मोबाइल भयो कि लामो फेरि। हामी चाहिँ खाना खाएर पनि आलु कुटाएन आयौँ। अनि आलुको हालत चाहिँ यस्तो रहेको छ। यो चाहिँ मैले रोपेको आलु हो, यो चाहिँ दिदीको, यो फेरि हाम्रो आमानीले रोप्ने आलु हो। आमानीको त यति राम्रो भएको छ, हेर्नुहोस् साथीहरू आलु। लौ यहाँ त कोही उम्री रहेछ, कोही उम्रीको रहेन रहेछ गाथे। ल दिन पनि उस्तै गरेको छु, अब छिटो छिटो गर्नुपर्छ गङ्गा,
ओके
पानी आउँछ फेरि। यस्तो छ साथीहरू आलु। ल म चाहिँ आलु कुटाउँदैछु है त साथीहरू।
यस्तो गर्ने मम्मी
होइन यताउता कुलोतिर नगर्न।
आलुलाई साथीहरू, मम्मीले चाहिँ आलु कुटाउँदै हुनुहुन्छ। यत्रो धेरै छ, बल्ल सानो गरेछु एक पाता जस्तो।
आलु सानो सानो छ, झरेको छ भन्न,
आलु चाहिँ सानो सानो छ, झारेन न साथीहरू। हेर्नु त झार त कति अलिअलि झार पनि आएको छ।
अलिअलि झार पनि आएको छ।
उसँगै बोजेको हेर्नु त।
अलिअलि
मम्मी
मैले चाहिँ बल्ल बल्ल आलु कुटाएर सकेँ। अझ 5 बजीसम्म खाजा पनि नखाएर यसो पनि जिन्दगी हो। गङ्गा, मलाई चाहिँ यति भोक लागेको छ कि साथीहरू, यति भोक लागेको छ कि त्यही भएर म चाहिँ कल्ला खोलेर यहाँ खाँदैछु। अनि बल्ल बल्ल आलु कुटाइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ खाजा खाएर।
खाजा चाहिँ आज बुङ्गुर मासु छ है साथीहरू।
अरू धन्न पानी आउला आउला जस्तो गरेको थियो, तर अलिअलि छितार्दै छाड्दै गरेर धन्न बल्ल बल्ल सके। मोबाइल त उयो यस्तो गर्ने फर्केको थियो। भर्खरको। फाइनल्ली साथीहरू, म र नानी चाहिँ काम सकेर पनि घर जाँदैछौँ। अनि नानीले चाहिँ आज यहाँ काठ होटारेर जाँदैछ भने मैले चाहिँ यहाँ दाउरा बोकेको छु अलिकति। अनि के दाउराको अलि सर्टेज छ कि साथीहरू, मलाई चाहिँ यो वर्ष दाउरा धेरै काटेको छैन नि त, त्यही भएर यहाँ माथितिरको वनतिरको अलि ओभानो दाउरा लगाऊँ भनेर थोरै दाउरा काटेर जाँदैछौँ साथीहरू। अनि धन्न पानी आएन, काम पनि सकियो। पुरै हात दुखेर अब 10 बजे बाद त खनेको साथीहरू, 5 बजेसम्म खाजा नखाए खन्दा त धन्न मरिन गएको थिएँ। अब बाबुलाई लिएर यहाँ भने बाबुले बोक्न लगाउँछ उकालो मुखी कति बोकेर आउने यति टाढा, त्यही भएर म र नानी चाहिँ बिहान नै आएको। अनि जसो तसो सकेर जानु पर्ला भनेर कसा कसा गरेर काम पनि सक्यौँ साथीहरू। अब हिजोको नयाँ सालको नयाँ दिन पनि त्यस्तै भयो, आजको दिन पनि यस्तै गयो साथीहरू। अब नयाँ साल दिन काम गर्नु हुँदैन, सालैभरि काम गरिराख्नुपर्छ भन्छन्, त्यसैले काम नगरी बस्छन्। तर के गर्नु होइन, आफ्नो पेटको लागि गर्नु पर्यो,
साथीहरू कसले चाहिँ यस्तो गर्न सक्छ, यस्तो हेर्नु।
आफ्नो पेटको लागि त काम गर्नु पर्यो साथीहरू। सो त्यसैले आज चाहिँ कसाकस आलु कुटाइ भयो मेरो चाहिँ। अनि यस्तै छ गाउँघरको जिन्दगी। पुरै यहाँ हात दुखेर जिउ दुखेर आज त काम त दह्रो भएछ त साथी। बेला पनि गयो, धन्न पानी आएन र बेलैमा अलिअलि गर्दा गर्दै अलिअलि पानी त आएको थियो साथीहरू, तर धेरै चाहिँ आएन, त्यही भएर सक्यौँ साथीहरू। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like share subscribe and comment गर्नुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.